जुनेली।
नमस्कार, म श्रेया नेपाल। जदौ थिएटर र रेडियो सगरमाथाले संयुक्त रूपमा उत्पादन गरेको धारावाहिक रेडियो नाटक जुनेलीको पाँचौं अंक लिएर हामी आइसकेका छौं। गएको अंकमा घरबाट अचानक निस्किएर हिँडेकी जुनेली कतै नभेटिएपछि जुनेलीका आमा बुवा र अनन्त मास्टर पनि निकै चिन्तित देखिन्छन्। विद्यालय छुटेर हिँडेका मास्टर फर्कदै गर्दा खोला छेउमा एक्लै बसिरहेकी जुनेलीलाई देखेपछि मास्टरले सुनसान खोला छेउमा आएर एक्लै बस्नुको कारण सोद्धा आफ्नो पढ्ने इच्छा हुँदाहुँदै आमा बुवाले जबरजस्ती विवाह गरिदिन लागेको भनेपछि मास्टरले आफूले उनका आमा बुवालाई सम्झाउने भन्दै मास्टर जुनेलीलाई लिएर जुनेलीको घरमा पुग्छन्। उनले जुनेलीका आमा बुवालाई अझै जुनेलीको विवाहको उमेर भइ नसकेको कुरा बताउँदै जुनेलीको पढ्ने इच्छा भएकोले अझै पढाउन राजी गराउँछन्। भोलिपल्ट बिहान जुनेलीकी आमा भगवतीले आँगन बढार्दै गर्दा बुवा दुधको बाल्टिन बोकेर आउँछन् र आज क्याम्पसमा भर्ना फारम लिन जानुपर्छ भन्दै जुनेलीलाई समयमै उठाइदिन अराउँछन्। त्यसपछि के हुन्छ त? आउनु सुनौ रेडियो नाटक जुनेलीको पाँचौं अंक।
ओहो गोविन्द बाजे, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। अनि आज पनि दङ्ग परेर हिँड्या जस्ता, टाढा हिँडिस् कि कसो हो?
म त ड्युटीमा हिँड्या नि बाजे।
ड्युटीमा रे?
हजुर हो बाजे, ड्युटीमा हिँड्या।
होइन, कता के को ड्युटी गर्न थालिस् र तैँले?
उही पहिलेदेखि नै गर्दै आएको ड्युटी त हो नि बाजे।
पहिलेदेखि नै गर्दै आएको ड्युटी रे?
हो त बाजे।
होइन, कस्तो ड्युटीको कुरा गर्छस् त? मलाई त थाहा नै छैन।
उही त हो नि, बिहानै घरबाट निस्कने अनि केशवको चिया पसलमा पुग्ने अनि गफ चुट्दै तात तातो चिया सुर्क्याउने।
तँलाई फटा, म त कतै तँ पनि जागिरे पो भइछस् कि क्या हो भन्ठानेको।
यो पनि एउटा जागिरै जस्तो त हो नि बाजे। अब फरक यति हो कि अरूको जागिर गर्दा पैसा आफूलाई आउँछ, अब यो जागिरमा पैसा केशवको खल्तीमा जान्छ।
ल हिँड हिँड, गफ गर्दै जाउँ, मलाई पनि परसम्म जानु छ, ल हिँड।
साँच्चै बाजे, त्यो जुनेलीको बिहेको कुराकानी के हुँदैछ?
नारायण नारायण, तेरो सम्झिने शक्तिले काम गर्न छोडे चाहिँ क्या हो ए सूर्य?
किन र बाजे, के भयो मेरो सम्झने शक्तिलाई?
मैले केटा पक्षसँग त्यसको बिहेको कुरा चलाएर आउँदा जुनेली भागेर पहिला हिँडेको होइन, बिर्सिस तैँले?
लौ, भनेपछि तपाईँलाई थाहा नै रहेनछ।
के कुरा थाहा रहन्छ भन्छ यो?
जुनेली त घर फर्किसके नि बाजे।
नारायण नारायण, होइन पहिलो गएकी केटी फेरि फर्केर घर आई भने?
पहिलो गएकी नै होइन रहेछ नि।
पहिले नगएर कहाँ गएकी रहेछ त त्यो?
तल जुङ्गे खोलामा गएर एक्लै बसिराखेकी रहेछ। अनन्त माट साहबले फेला पारेर घरसम्म पुर्याइदिएका रहेछन्।
ए, मैले त मेरो दक्षिणा उछिट्यो भन्ठानेको त उछिटेको रहन्छ है।
होइन बाजे होइन, तपाईँको दक्षिणा पनि उछिटिएको होइन, मैले खाने बिहे भोज पनि उछिटिएको होइन, बुझ्नुभयो?
यो ठेउके पनि रमाइलो गर्छ भनेपछि अब मैले विश्राम लिएको त्यो बिहेको कुरोलाई अगाडि दौडाइहाल्नु पर्यो होइन त?
अगाडि दौडाउने मात्र होइन बाजे, ट्याक्क टुक्क ठ्याक्क कुरो मिलाएर बिहे गरिदिइहाल्नुपर्छ। तपाईँको आम्दानी पनि हुने, मैले पनि भोज खान पाउने।
उसो भए तैँले एउटा काम गर्नु त।
के काम हो भन्नुहोस् न बाजे, म गरिदिइहाल्छु नि।
अब म यतैबाट सुवेडी गाउँतिर झरेर त्यो केटा पक्षलाई भेटघाटको लागि लिएर आउँछु।
हजुर हजुर,
तँ चाहिँ रत्न्या घरमा छिरेर केटा पक्ष केटी हेर्न आउँदैछन् भनेर खबर गरिदे है।
हस् बाजे, हुन्छ, म अहिले खबर पुर्याइहाल्छु। बरु केशवको पसलको चिया पिउन पछि आउँला, म हिँडिहालेँ है खबर दिन बाजे।
जा जा जा, यो ठेउकेलाई पनि कति हतार भएको भोज खान।
खै कता जानु भएछ?
किन, यही पिँढीमै छु नि।
ए ल चिया लिनुस्।
अनि जुनेलीले खाइ त?
खाइ खाइ, चियासँग दुईटा रोटी दिएको थिएँ, त्यो पनि खाइ।
निस्कने बेला भएन त त्यसको?
निस्किन लागेकी छे। जुनेली, ए जुनेली।
हजुर। किन आमा?
हिँड्ने बेला भएन तेरो?
भए आमा, म हिँड्नै लाग्या।
त्यहाँ फारम लिन पैसा लाग्दैन भनिस्, तैपनि मसँग यो 200 रुपियाँ छ, यति बोकी राख्ला।
हुन्छ बुवा।
जथाभावी खर्च नगरेस् नि, भोक लाग्यो भने यसो राम्रो होटेलमा छिरेर खाजा खानु।
हस्।
पैसा राम्रोसँग राख है, बाटोमा खसाल्निस् नि फेरि।
खसाल्दिनँ क्या आमा।
फारम लिइसकेपछि सरासर घरमै आइज है।
हस् हस्, अहिले म गएँ है, म गएँ बुवा।
ओहो, मैले भित्र दुध बसालेकी थिएँ, म गएँ भान्सातिर।
ल ल, म पनि यति चिया खाएर स्याउला लिएर आउँछु।
के गर्दै हुनुहुन्छ हौ रत्नबहादुर दाई?
के गर्नु, यी चिया पिउँदैछु। अनि कताबाट आइस् त सूर्य?
गोविन्द बाजेले एउटा खबर पुर्याइदिनु भनेर पठाए, म त त्यही खबर लिएर आएको दाई।
के खबर पठाएछन् त गोविन्द बाजेले?
बाजे केटा पक्षलाई लिएर केटी हेर्न आउँदैछन्, तपाईँहरू तयार भएर बस्दै गर्नुहोस् रे।
होइन, के भन्छ यो सूर्य?
गोविन्द बाजेले जे भन्न पठाए त्यही भने।
ए जुनेली के आमा,
हजुर।
यहाँ बाहिर आइज।
किन, के भयो र?
यो सूर्य के भन्छ सुन त।
के भन्छन्?
ओ सूर्य, तैँले अघि जे भनेको थिइस् त्यही कुरा यिनलाई पनि भन् त।
गोविन्द बाजे केटा पक्षलाई लिएर जुनेलीलाई हेर्न आउँदैछन्, तपाईँहरू तयार भएर बस्दै गर्नुहोस् रे।
लौ मार्यो, बित्यासै पर्ने भयो नि।
किन र, के भयो? जुनेली घर फर्किसके कि होइन र?
हो, जुनेली घर फर्किसकेकी हो।
त्यसो भए तपाईँहरू किन आत्तिएको त? कि अन्तै कुरोकानी ट्याक्क टुक्क ठ्याक्क पारिसकियो?
पारिसक्यो होइन, बिहे नगर्ने निर्णय गरिसक्यो।
बिहे नगर्ने निर्णय गरिसक्यो रे? किन?
किनकि अझै पनि जुनेलीको बिहे गर्ने उमेर भएको छैन।
ए, फेरि अस्ति त रत्नबहादुर दाईले आफै केटा खोजिदिन बाजेलाई भन्दै हुनुहुन्थ्यो रे।
हो, त्यति बेला हामीलाई त्यस्ता कुरा केही थाहा थिएन। हिजो बल्ल अनन्त मास्टर साहबले आएर त्यसको बारेमा सबै कुरा बताएपछि हामीलाई बल्ल थाहा भयो।
ए, भनेपछि तपाईँहरूको बुद्धि भुट्ने काम मास्टर साहबले पो गराइरहेछन्?
बुद्धि भुटेको होइन सूर्य, मास्टर साहबले हाम्रो आँखा खोलिदिएको हो।
खै आँखा खोलिदिए कि आँखा बन्द गरिदिए? यो उमेरमा जुनेलीको बिहे नगरिदिए कहिले गरिदिने हो?
जबसम्म उसको उमेर 20 वर्ष पुरा हुँदैन तबसम्म गरिँदैन।
हेर्नुहोस् भाउजू, अब सानो मान्छेको ठुलो मुख नभन्नु होला। यी छोरी बेटीको जातलाई 14-15 वर्षकै उमेरमा बिहे गरेर जिम्मा लगाइदिइहाल्नुपर्छ। यसरी अर्काको लहै लहैमा नलाग्नुहोस्। भोलि फेरि गाउँ समाजको अगाडि मुख छोपेर हिँड्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसकारण मेरो कुरो मान्नुहोस्। यति राम्रो कुल खानदानको कुरो चलेको छ, त्यस्तो राम्रो मौका फेरि आउँदैन।
सूर्यको कुरा पनि सही हो, यस्तो मौका चाहिँ फेरि फेरि आउँदैन।
मास्टर साहबले भने जस्तै छोरीलाई हामीले राम्रोसँग लेख पढ गराए त्यो भन्दा नि राम्रो मौका कति आउँछ आउँछ।
राम्रो सपना देख्दा देख्दै भाउजू मुख लुगाएर रुनुपर्ने दिन पनि आउन सक्छ। अब त्यो धुर्बेकी छोरी त चिन्नुहुन्छ नि रत्न दाइले?
चिन्छु, किन नचिन्नु, त्यो तल्लो गाउँको पसले होइन?
हो, उसकी छोरीको कथा त थाहा नै छ होला नि। क्याम्पस पढ्न सहर गएकी केटी पेट बोकेर घर फर्की, केटो बेपत्ता भो, अहिले पनि माइतीकै दैलो पोतेर बसेकी छे। त्यही भएर के गर्ने कसो गर्ने भन्ने कुरो निर्णय गर्दा अगाडि पछाडि चारैतिर विचार गर्नुहोला। लौ, मलाई त हतार छ, म त हिँडेँ है दाइ भाउजू।
मलाई त एक हिसाबले यो सूर्यको कुरा पनि ठिक हो कि जस्तो लाग्यो।
तर मलाई ठिक लागेन। मास्टर साहबले जे जे भन्नुभयो त्यो नै ठिक हो नि।
खै कसको कुरा ठिक भन्ने, कसको कुरा बेठिक भन्ने।
अब तपाईँले दोमन नगरे हुन्छ, कुरा मास्टर साहबकै ठिक हो। बरु यहाँ ठिक बेठिक भन्दा भन्दै बाजेले मान्छे लिएर आइपुग्ला नि, बरु फोनै गरेर भए पनि बाजेलाई भनिदिए हुन्छ नि।
फोन गर्नु त हुन्थ्यो नि, तर बाजेको नम्बरै छैन मसँग।
के गरी खबर गर्ने हो त तिनलाई?
तैँले त्यसको चिन्तै नलिन, उनीहरू आएपछि के कसरी कुरा गर्नुपर्छ म गर्छु। त भान्सातिर जा, फेरि जुनेलीका बहिनीहरूलाई स्कुल जान ढिला हुन्छ।
ल ल ल।
यसपालि त झैँ पार्ने झैँ पार्ने, झ्याइ पार्ने र भनेर त भन्या हो, के गर्नु, झ्याइ नै नहुने भयो। उनकै छोरी हो क्यारे, झ्याइ पारेर गरे गरून्, नगरे नगरून्, के को खसखस। झन् आफू यहाँ टन्न भोज खाउँला भनेर सपना देखिरह त मुख मिठ्याउनु मात्रै भयो भने। बिचरा गोविन्द बाजेले त्यति राम्रो कुल घरानमा कुराकानी मिलाइदिएका थिए। अब मान्छेको भाग्यमै नभएपछि कसको के लाग्छ र? व्यर्थै ती केटा पक्षको अगाडि गोविन्द बाजेलाई पो नराम्रो हुने भयो। ओहो, गोविन्द बाजेलाई नराम्रो त त्यति बेला पो हुन्छ जति बेला उनी केटा पक्षलाई लिएर रत्न्या घरमा पुग्छन्। गोविन्द बाजे ती केटा पक्षलाई लिएर निस्किनुभन्दा पहिले नै खबर पुर्याइदिन पाए गोविन्द बाजेलाई केटा पक्षको अगाडि लाज मर्दो हुनै पर्दैन थियो। त्यहीँ तल त हो नि, फटाफट लम्केर जाने हो भने कति नै बेर लाग्छ र। फटाफट गएर गोविन्द बाजेलाई खबर गरिदिइहाल्नु पर्यो।
नारायण नारायण, होइन त्यो ऊ गरेर ऊ गर्ने मान्छे सूर्य नै होइन भने। खै त अब यता के गरेर के गर्ने भनेर सोध्ने मान्छे पनि छैनन्। सोध्ने मान्छे नभए पनि जवाफ त दिनै पर्यो नि। परबाट हान्ने साँडे जस्तो हुत्तिएर आउने मान्छे सूर्य नै होइन हो त। यसले रत्न्या घरमा खबर पुर्यायो कि पुर्याएन?
ठ्याक्कै तपाईँलाई बाटैमा भेट भएर राम्रो भयो। अनि खै त बाजे ती जुनेलीलाई हेर्न जाने केटा पक्ष
को खै? उनीहरूकै घरमा। अनि तँ चाहिँ हान्ने साँडे जस्तो किन हुत्तिएर यता आएको त?
तपाईँलाई नै भेट्न भनेर नि। अनि जुनेलीलाई हेर्न जाने कुरा रद्द भयो बाजे?
होइन होइन, 4 बजेपछि भेटघाट गर्ने कुरो भएको छ क्या उनीहरूसँग।
त्यसो भए तपाईँले नै रद्द गरिदिनुहोस्।
के कुरा गर्छ यो ठेउकी फेरि?
हो बाजे, जुनेलीको बिहे नगर्ने रे।
नगर्ने रे? किन किन नगर्ने?
तपाई सुन्दै हुनुहुन्थ्यो धारावाहिक रेडियो नाटक जुनेलीको पाँचौं अंक। यसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो कमल बोहरा, विमला केसी, रचना पौडेल, समन्ता आचार्य, निरजराज सुवेदी, वासुदेव खनाल, हरिकृष्ण गौतम र गणेश दुलाल। यो नाटकमा संगीत थियो शिवराज पौडेलको, संगीत संयोजन थियो जुगल डंगोलको, प्रविधिमा हुनुहुन्थ्यो समन्ता आचार्य र नाटकका लेखक निर्देशक हुनुहुन्थ्यो निरज राज सुवेदी। यो नाटकलाई तपाईले फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईले हामीलाई फेसबुकमा भेटाउन सक्नुहुन्छ। हाम्रो फेसबुक ठेगाना www.facebook.com/drama जुनेली लगन गरी पनि सुन्न तथा नाटकको बारेमा आफ्नो मनमा लागेको कुरा लेख्न सक्नुहुन्छ। हस्त, अर्को हप्ता यसै समयमा नाटकको छैठौं अंक लिएर उपस्थित हुने बाचा गर्दै म श्रेया नेपाल बिदा हुन्छु। तपाई रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।